पत्रकार गौरव पौडेल पुगे 100 घण्टाको म्याराथन टेलिभिजनको अन्तिम चरणमा गिनिज वर्ल्ड रेकर्ड राख्दै। पत्रकार राजीव खत्री राजसभामा प्रवेश। एमाले मतदान अपडेट 8:30 बजेसम्म खस्यो 1200 मत। जाँचबुझ आयोगले अर्को साता ओली र लेखकसँग पनि बयान लिने। प्रतिनिधिको छनौट, क्षमतावानलाई भोट, प्यानललाई चोट। विद्युतीय मेसिनमा मत खसाल्दा पनि तनाव। एमालेका प्रतिनिधि असिन पसिन केही भए बेहोस। देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्छ, हर्क साम्पाङको भनाई। मतदान स्थलमा दिनभर ओली ज्योतिसँग गफिए, मतदाताले भोट हाल्न 3 घण्टा लगाए। नयाँ जनभावना अनुरूपको सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर छु, प्रधानमन्त्री कार्कीको भनाई। एमालेतिर ढल्किएकी ज्योति मगर भन्छिन्, म झोले चाहिँ होइन ल। र कतार उडे खगेन्द्र प्रसाद र रुद्रकली। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ चुलबुले मिडिया.कमको न्युज विशेष अपडेट यति बेला हेरिरहनु भएको छ। कुन ठाउँबाट हाम्रो समाचारलाई हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। अब सुनौ पूरा समाचार। युवा नेपाली पत्रकार गौरव पौडेलले 100 घण्टाको म्याराथन टेलिभिजन टक सो सञ्चालन गर्दै विश्व कीर्तिमान तोड्ने प्रयास गरिरहेका छन् र उनी उक्त कार्यक्रमको अन्तिम चरणमा पुगेको खबर पनि हामीलाई प्राप्त भएको छ। बढी समय निरन्तर कार्यक्रम सञ्चालन गरिरहेका छन्। यो प्रयास गिनिज वर्ल्ड रेकर्डका लागि गरिएको हो। यसअघि उक्त कीर्तिमान नेपाली पत्रकार रवि लामिछानेले बनाएका थिए, जसलाई पछि स्लोभेनियाका बोरिस टोमासिकले तोडेका थिए। गौरव पौडेलको यो साहसिक प्रयासले नेपाली पत्रकारितामा नयाँ इतिहास रच्ने अपेक्षा गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, पत्रकार राजीव खत्री राजसभामा प्रवेश गरेका छन्। उनी हिजो एक कार्यक्रमका बीच राजसभामा औपचारिक रूपमा प्रवेश गरेको जानकारी गराएका हुन्। उनले फेसबुकमा लेखेका छन्, आजबाट 20 वर्षको पत्रकारितालाई स्थगन गरे। अबको यात्रा राजनीति। पत्रकारिता गर्दा मैले कुनै पनि राजनैतिक दलको सदस्यता लिइनँ र राजनैतिक यात्रा प्रारम्भ अघि पत्रकारितालाई बिट मारे, जुन सँगसँगै जान सकिँदैनथ्यो। 20 वर्षे पत्रकारिताका क्रममा मेरा धेरै मोडहरू छन्। ती मोडका घटनाक्रमहरूलाई म आज सम्झिन चाहन्छु, उनले भनेका छन्। त्यसै अर्को प्रसङ्ग, नेकपा एमालेको महाधिवेशन अन्तर्गत भइरहेको मतदानमा 1200 मत खसेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा मतदान जारी छ। 8:30 बजेसम्ममा 1200 मतदान भएको केन्द्रीय निर्वाचन आयोगले जानकारी गराएको थियो। आयोगका अनुसार बिहान करिब 9:30 बजेबाट मतदान सुरु भएको थियो। साँझ 8 बजेसम्म 1200 मतदान भएको जानकारी प्राप्त भएको थियो। मतदान केन्द्र प्रवेशको समय पनि थप गरिएको छ। महासचिव शङ्कर पोखरेलले यसअघि साँझ 8 बजेसम्मका लागि तय भएको समय थप गरेर राति 10 बजेसम्मका लागि मतदानको समय तोकिएको हो र रातैभर मतदान सुचारू भएको खबर पनि हामीलाई प्राप्त भएको छ। एमालेको निर्वाचन कार्यतालिका अनुसार साँझ 5 बजेसम्म मतदान गर्ने भनिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको विध्वंस र मानवीय हताहतीबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले आगामी साता उच्च राजनैतिक नेतृत्वलाई बयान लिने भएका छन्। जाँचबुझ आयोगको म्याद सकिन लागेको अवस्थामा आयोगका पदाधिकारीले बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर म्याद थपका लागि आग्रह गरेको हो। त्यसक्रममा आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन लागि बताएका छन्। आयोगले सुरक्षा निकायका प्रमुखहरूसँग पनि बयान लिइसकेकाले अब त्यसबेला सत्तामा रहेका राजनीतिक दलका नेताहरूसँग बयान लिने तयारी गरेको कार्कीले बताए। हालसम्म आयोगले गरेका कामबारे ब्रिफिङका क्रममा कार्कीले प्रशासनिक र सुरक्षा निकायतर्फका सबैको बयान सकिएको बताएका छन्। अब राजनीतिक तहका उच्च नेताहरूको बयान लिएर प्रतिवेदन लेखनमा केन्द्रित हुने उनको भनाइरहेको छ। आगामी आइतबारदेखि राजनैतिक नेतालाई बयानका लागि बोलाउने तयारी भएको उनले जानकारी दिएका छन्। त्यस्तै अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन चलिरहँदा नेतृत्वमा दुई प्यानल बीच प्रतिस्पर्धा भइरहेको छ। दुई प्यानल बीच नेतृत्वमा प्रतिस्पर्धा हुँदा एमाले पदाधिकारी र केन्द्रीय कमिटिमा दुवै प्यानलकै नेताहरू समावेश हुने देखिएको छ। महाधिवेशनमा सहभागी प्रतिनिधिहरूका अनुसार अध्यक्षमा केपी शर्मा ओलीको विकल्प नभएको तर अन्य पदाधिकारी र केन्द्रीय सदस्यमा छासमिसे नेतृत्व आउने दावी गर्छन्। नेतृत्व चयनका लागि अहिले भइरहेको मतदानमा अधिकांश महाधिवेशन प्रतिनिधिहरूले आफ्नो विवेकले मतदान गरिरहेको नेता राजेन्द्र गौतमको दावी रहेको छ। मतदाताले विवेक लाएर मतदान गरिरहेकाले मत परिणामले सबैलाई उत्साह दिने उनको दावी रहेको छ। त्यस्तै झापाबाट मतदान गर्न पुगेका महाधिवेशन प्रतिनिधि युवा रोशन सुवेदी पनि नेकपा एमालेको 11औं महाधिवेशनले नयाँ नेतृत्वमा प्यानलगत नभएर दुवै प्यानलबाट केन्द्रीय सदस्य र पदाधिकारी आउन सक्ने आकलन गर्छन्। यता प्रगतिशील इन्जिनियरिङ एसोसिएसनकी नेत्री अम्बिका महत पदाधिकारीमा वैचारिक र कूटनीतिक हिसाबले अगाडि बढ्ने नेताहरू चुनिने दावी गर्छिन्। महाधिवेशनमा सचिव पदका दावेदार कर्ण थापा पनि महाधिवेशनमा केन्द्रीय सदस्य पदाधिकारी चुनिने आकलन गर्छन्। महाधिवेशन स्थलको अवलोकन गर्दा आज कसैको पनि आज कसैको पनि पद सुरक्षित छैन। महाधिवेशन प्रतिनिधिले एडभान्स तरिकाले विवेक पुर्याएर मतदान गरेको देखिन्छ। थापा भन्छन्, प्यानलगत भन्दा पनि व्यक्ति छानेर मतदान गरिएको अवस्था छ। त्यस्तै अर्को समाचार, एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान जारी रहँदा मतदातालाई समस्या भएको छ। कुल 80वटा विद्युतीय भोटिङ प्रयोग हुँदा पनि अति नै सुस्त गतिमा मतदान जारी छ। कागजमा भन्दा छिटो मतदान हुने भनिए पनि उम्मेद्वार धेरै हुँदा मतदातालाई आपत आइलागेको छ। निर्वाचन आयोगका उपाध्यक्ष सानु राजा पोखरेलले बुधबार साँझ मिडिया सेन्टरमा बोल्दै आफ्नो प्यानलका उम्मेद्वार चिन्नै महाधिवेशन प्रतिनिधिलाई मुस्किल परेको बताए। बिहान 9:12 मतदान सुरु भएता 5:02 802 मत खसेको थियो। मतदान गर्न नसकेर मतदाता असिन पसिन हुनुभएको छ। केही त बेहोस पनि हुनुभयो। उनले भने, को र कति संख्यामा बेहोस हुनुभयो भन्ने भन्न मिलेन, तर उहाँहरूलाई मेडिकल टिमले तत्कालै प्राथमिक उपचार गरेको छ, उनले भनेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङले श्रमिकको सम्मान एवं देशको विकास र श्रम संस्कृतिमा निर्भर हुनुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टी धरान नगर समितिले आयोजना गरेको सवारी चालक र मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रममा उनले यस्तो बताएका हुन्। काम सानो ठुलो हुँदैन, सबैले श्रम गर्नुपर्छ। श्रमिकको सम्मान नगर्दा सोचे जस्तो देशमा विकास हुन सकेको छैन। श्रम संस्कृतिले मात्र राष्ट्रको समृद्धि सुनिश्चित गर्न सक्छ। अध्यक्ष साम्पाङले नेपाली समाजमा कामलाई सानो ठान्ने चलनलाई चुनौती दिँदै भने, देशमा कामलाई सानो भनिएकै कारण विकास भएको छैन। हामीले श्रमिकलाई अपमान गर्न हुन्न र सबै श्रमिकको सम्मान सुनिश्चित गर्नुपर्छ। आगामी चुनावपछि श्रमिकै प्रधानमन्त्री बन्नेछ। विकास र निकास श्रम संस्कृतिले मात्र सम्भव छ, उनले भनेका थिए। त्यस्तै अर्को समाचार, नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदाताहरूले मत खसालिरहेका छन्। मंगलबार हुने भनिएको मतदान बुधबार बिहान 9:15 बजेबाट भृकुटी मण्डपमा सुरु भएको थियो। सुरुमा अध्यक्षका उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेलले मत खसालेका थिए। उनीहरूले मत हाल्न 1 घण्टाभन्दा बढी समय लगाए। भोट हाले पश्चात केही फोटो सेसन ज्योति मगरदेखि कोमल ओलीमा गफिए। मतदान एकदमै सुस्त भइरहेको थियो। ईश्वर र उनको टिम निरन्तर मत माग्न मैदानमा थियो। अहिले केपी शर्मा ओली मतदान स्थलमा पुगेका छन्। यस्तै एउटै व्यक्तिले 3 घण्टाभन्दा बढी समय लगाएर मतदान गरेको निर्वाचन आयोगले जनाएको छ। चिट चोरेर लिस्ट हेरेर भोट हाल्दा ढिला भएको आयोगले बताएको छ। आयोगका अनुसार मतदान रातभर सञ्चालन हुनेछ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यस्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफूहरू आतुर रहेको बताएका छन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको समारोहमा सम्बोधनको क्रममा यस्तो बताएकी हुन्। उनले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको बताउँदै निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह पनि गरेकी थिइन्। त्यस्तै त अर्को प्रसङ्ग, चर्चित लोकगायिका ज्योति मगर हिजो आज भृकुटी मण्डपमा भएको एमालेको महाधिवेशनमा देखिन्। उनी उत्साहका साथ नाराबाजी नाचगान गरिरहेकी थिइन्। जनजातिहरूको एउटा समूहले आफ्नो समुदायका उम्मेद्वारको समर्थनमा झाँकी प्रदर्शन गरेको थियो। त्यही प्रदर्शनमा सहभागी भएकी ज्योति हातमा पूर्ण गुरुङको पोस्टर लिई उनलाई जिताउन भोट माग्दै थिइन्। जुलुसका सहभागीले आयो एमाले आयो पूर्ण गुरुङ भन्दै नाराबाजी गरिरहेका थिए। ज्योति पनि नाच्दै उक्त गीतमा नाराबाजीमा साथ दिइरहेकी थिइन्। ज्योति अहिलेसम्म एमाले पार्टी प्रवेश त गरेकी छैनन्। यद्यपि उनका पछिल्ला अन्तर्वार्ताहरूमा एमाले र केपी शर्मा ओलीप्रति सदा सहायता प्रकट हुने गरेका छन्। महाधिवेशनमा देखिएको उनको सहभागिताले उनी कतै एमालेमा प्रवेश गर्ने तयारी त गरिरहेकी छैनन् भन्ने धेरैको मनमा लागिरहेको छ। उनले भनेकी छन्, मेरो एमालेमा प्रवेश गर्ने वा सदस्यता लिने कुनै तयारी छैन, तर कुनै पनि दल वा पार्टीहरूमा राम्रा व्यक्तिहरू उठ्नुहुन्छ भने उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो, उनले भनेकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, नेपाल सरकारले कतार सरकारलाई उपहारका रूपमा दिएका दुईवटा हात्ती हिजो कतार पठाइएको छ। चितवनको सौराबाट सोमबार खोरसहितको ट्रक चढाएर भैरवा ल्याइएका दुईवटा हात्तीलाई हिजो कतार एयरवेजको कार्गो चार्टर विमानबाट कतार पठाइएको हो। कतार एयरवेजको उडान नम्बर QR 8824 नम्बरको बोइङ 777 F freighter cargo जहाजबाट हिजो दिउँसो 5 बजे खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाइएको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।